केही त भएन नि, अब फाङफुङ भएन नि त। सो हेलो एन्ड नमस्ते टु एभ्रिवान, अनि सबैलाई एकदम वार्म welcome गर्न चाहन्छु। अनि अहिले चाहिँ ठ्याक्क कति त्यही 8-9 बजे होला। अनि उति चाहिँ हाम्रो गाडी रे। अनि अब हामी खास गरी भन्नु चाहिँ स्कर्पियो भन्दै थियो, लास्टमा बोलेरो लिएर आएछ, नो प्रब्लम, जसरी पनि चलेर जाने हो होइन। अनि जस आज हिजो अलि गाह्रो भइरहेको थियो, अनि राति सुत्न पाएन, छोरीले अलि सुत्न दिएन क्या, अलि टेन्सन भइरहेको थियो। अब रातभरि सुतेन, अनि निन्द्रा लागिरहेछ, मुख पनि धोएको छैन। अनि उठेर यहाँ नास्ता सास्ता गरिसक्यो हामीले, यस्तो नास्ता। अनि यहाँ मेरो ब्रो हुन्छ, हाई गरिदिनु त bro, bro say hi.
Hi, how are you?
A good good होइन। अनि त्यसपछि टक्क अब चाहिँ हामी नास्ता सास्ता गऱ्यो। अनि त्यसपछि अब चाहिँ हामी टक्क उता घान्द्रुक जान आँटेको। अनि त्यसको लागि चाहिँ सबैजना रेडी हुँदैछ, म पनि रेडी भइसकेँ। अनि त्यही हो, खास गरी बस्नु चाहिँ पोखरामा बसेँ, पोखरा घुमेको छैन, पोखरा चाहिँ भोलि घुमाउँ ल। अहिले चाहिँ हामी घान्द्रुक जान्छौँ, उताबाट आएर उता घुमेर आएर अनि त्यसपछि यतातिर पनि घुम्नुपर्छ। त्यही हो, यो पनि पार्ट 1 र पार्ट 2 हाल्छु, पहिला हालेको जस्तै गरी। त्यही हो, अब 10-15 मिनटमा भेटौँ, अहिले रेडी सेडी भएर निस्किँदाखेरि भेटौँ ल। Okay, see you soon in the road है त गाइस। सो गाइस सबैलाई एकदम welcome भइसक्यो, सबै भइसक्यो होइन। अनि अहिले चाहिँ हामी टक्क निस्किन आँटेको। अनि निस्किनुभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि अलिक पेट दुखिरहेको छ क्या। अनि त्यही हो, चिसो लाग्यो भनौँ, हिजो अब पानीमानी भिजे यताउता भयो, गाह्रो छ नि त घुम्नलाई, भन्नमा त सजिलो, घुम्न त्यति सजिलो छैन, गाह्रो छ। यहाँनिर यहाँ दामी होटल बन्दै रहेछ, अर्को नेक्स्ट टाइम आउँदाखेरि चाहिँ होटलमा बस्नुपर्छ। अनि त्यही हो, यो होटल पनि दामी छ, आउँदा हुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई होइन। खानासाना सब एकदम गुड छ, फेवातालको नजिकै हो। अनि यहाँ दुईजना टुरिस्ट खाना खाँदैछन्, लोकल टुरिस्ट होइन। अनि त्यही हो, ल इन्जोय गरौँ है त। Let's see हाम्रो दिदीहरू रेडी हुनुभएको है त, कस्तो हुन्छ हेरौँ ल। ल हामी सबजना रेडी हुँदैछौँ होइन। केही फरक पर्छ र? ए म त सँगमा बसाएर चाहिँ जिस्काउनु पऱ्यो होइन त, मेरै बुढी पो बसाएर रहेछ। ल त्यही हो, यहाँ दाइले कफी लाउनु भएको छ होइन। यो चाहिँ नेपाली कफी हो है, गाईसीको, ए गाईको कि भैँसीको दाइ हो?
नेपाली कफी यो कसको भनौँ खै, यो त त्यहाँ के अरे उसमा आएको, के अरे गाडीमा आएको।
राँगाको त होइन नि दाइ। ए भनेपछि दाइले पनि गफ हानेछ, राँगाको दुध हुनसक्छ त्यही होइन। अब त्यो एकछिनमा फाइन्ड आउट गर्नुपर्छ। अनि यहाँ मेरो छोरी बसिरहेको छ, यो छोरीले गएर हिजो रातभरि सुत्न नपाएको चाहिँ। अनि त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ, निस्केर टक्क घुम्न जान्छौँ। कति घुम्दै घुम्दा घुम्दा वाक्क लागिसक्यो। ल अब एकछिनमा भेटौँ है त, हामी रेडी भएर। ल यहाँ ड्रोन पनि रेडी हुँदैछ मेरो है। के छ बुढी, ठिक छ? ल सो गाइस, अब चाहिँ हामी टक्क यहाँबाट रेडी भएर निस्किसक्यो। अनि सबजना रेडी नै भइसक्यो होइन। अनि यहाँ हाम्रो रेडी भइसकेको तयारी चाहिँ यस्तो हुँदैछ ल।
के हो उहाँहरूलाई लगेर बाटोमा के के गर्ने गर्नुहोस्। अन्त हिजो भनेको पैसा दिइदिनु धेरै नलेख्नु।
यहाँ हाम्रो सबजना रेडी भइसक्यो। अनि यहाँ मेरो राइड चाहिँ यहाँनिर छ ल, यहाँनिर छ अहिले। अनि त्यसपछि हामी रेडी हुँदैछौँ। अनि जोस रमाइलो गर्नुपर्छ, वाइल्ड राइलाई हानेर आउनुपर्छ होइन। यो भ्लग चाहिँ वाइल्डै बनाउनुपर्छ भनेर सोचिरहेको छु। अनि यो जुन देखिरहेको ब्याकग्राउन्डमा छ नि, यो चाहिँ हामी बसेको होटल हो। यहाँनिर बबाल छ बस्नलाई। हामी जाने गाडी चाहिँ ल यहाँ रेडी हुँदैछ है।
अगाडि बस्नु, म आइज पछाडि बसिहाल्छु नि है।
हावाले हान्यो भने झ्याल पाउँदैन
नभए ज्वाइँ र भए पछाडि बस्दैन नि त।
जानु सही
विदेशी मान्छे है फेरि यो चाहिँ, हाम्रो दाइ पनि विदेशी हो।
विदेशी होइन बाबु, म यहीँको लोकल हो।
ए जस रमाइलो वाइल्ड हान्नुपर्छ अहिलेपछि, उतै गएर भेटेर वाइल्ड हान्नुपर्छ होइन दाइ।
भाइहरूलाई इन्जोय गराएर घुमाएर कसरी हुन्छ खुसी बनाएर ल्याइदिनु।
खुसी चाहिँ हुनु पऱ्यो हामी जसरी भयो नि।
खुसी जाने हुनु पऱ्यो।
ल सो गाइस, अब जाउँ गाडीभित्र, अनि एकछिनपछि जाउँला है त। ल को अगाडि बसेको? कान्छो। अनि फेरि टाउको फ्याँकहरू ठोकेर नि फेरि।
घान्द्रुकै खान्छ। नत्र तल फेदीमा खाने भए पनि त्यहाँ छ मेरो साथीको रेस्टुरेन्ट छ। रेस्टुरेन्ट हुनाले एउटा घर जस्तो
ल सो गाइस, अब चाहिँ हामी यहाँबाट निस्केको फाइनल्ली।
होमस्टे जस्तो, तर एउटा रेस्टुरेन्ट प्लस किराना पसल, खाना राम्रो बनाउँछ कि त्यहाँ चाहिँ मेरो आफ्नो मान्छे घुमेर आउनुहोस् है।
What's up, vlog? What's up, people? Doing good?
दारी भनेको चाहिँ यस्तो हुनुपर्छ है।
Yeah.
तपाईँ यहाँ बस्नु, म त्यहाँ बस्छु।
ल अब चाहिँ हामी निस्केको, सबजना हाई गरिदिनु त एकचोटि। रुच, ओ रुच, बाई बाई छोरो, बाई। पापालाई बाई गरेको है। ल अब चाहिँ हामी यहाँबाट टक्क गेट रेडी भएर निस्किसक्यो होइन। यो हो कि मैले कुन हो देखेको, यो होइन होला सायद, अर्कै होटल होला है। अघि मैले यहाँनिर देखाएको थिएँ क्या, BMW S1000 हुन्छ नि त्यो नेकेटमा, त्यो देखिरहेको थिएँ कि। है यस्तोहरू त कपल्स कपल्स आएको देख्दो रहेछ है।
को अर्को म तिमीलाई फोन हान्ने गर्छु कि आउँछ आउँदैन, अब त्यही हो, अर्को छैन रे।
ल केमा गरे बाबुले? यसमै अनि यस्तो अफर गर्नुहुन्छ भने हामी त नै भन्दैनौँ त।
अनि
खाजा खाने ठाउँ
let's take a break. त्यहाँ वासरुममा जान मन लागिरहेछ हौ। अँ हजुर के खानुहुन्छ? चिया खाने हो?
आज म नि पढेको यार।
ल सो गाइस, अहिले चाहिँ हामी टक्क यहाँ खोला साइड के अरे के भन्छ, बागलुङ, बागलुङ होइन कि के भन्छ, खै नामै थाहा भएन यार यसको त मलाई, अझै नाम थाहा भएन नभए पनि। अनि अहिले चाहिँ हामी यहाँ टक्क रिभर साइडतिर छौँ। अनि यहाँ चाहिँ यस्तो दामी दामी यहाँ क्याफेहरू होइन, क्याफे भन्नुपर्छ यसलाई। अनि यहाँ मेरो बुढी र छोरी सानी, बाई छोरो, छोरो बाई बाई। हामी चाहिँ होइन टक्क यसरी बसिरहेको छौँ। यस्तो खोला छ, यस्तो दामी दामी खोला छ होइन। मेलो होइन, केटा हो कि केटी भने त्यही त दामी रहेछ।
फेरिमै हो। केटा हो।
ल सो गाइस, अहिले चाहिँ हामी टक्क बतासे डाँडामा छौँ रे होइन। अनि हामी चाहिँ जोस यहाँबाट आधी घन्टा जति चाहिँ वाक हान्नुपर्छ अरे। अनि हामी त्यहाँनिर गाडी राखेर आधी घन्टा चाहिँ अब यस्तो बाटो हिँड्नुपर्छ होइन। अनि यस्तो देखिरहेको छ यहाँनिर चाहिँ।
यहाँनिर टोकिसकेको दाँत मात्रै नगारेको त्यसले मलाई।
अब हामी उतैतिर गएर भेटौँ। अहिले यहाँ छोरी बोक्दा अलिक गाह्रो हुन्छ, एकछिनपछि रमाइलो गर्नुपर्छ माथि नै पुगेपछि होइन। सिधै डेस्टिनेसन गएर भेटौँ अनि रैला हान्नुपर्छ ल। तर बाबाले देखिरहेछ यार।
बाटो चाहिँ यस्तो छ यहाँबाट जाने,
यहाँ देखो न, कस्तो गुनै गु है क्या। ल यता पनि गु, सबै गुनै गु छ।
पुरै हिल्लै छ नि।
यो चाहिँ फेरि घोडाको गु हो नि, फेरि
घोडाको होइन, खच्चड।
खच्चड होइन भने घोडा हो क्या।
घोडा थियो अघि, मैले त्यो राम्रोसँग।
घोडा त होइन, खच्चड छुट्टै हुन्छ क्या।
ए बेबी, ए बेबी, त्यहाँ पुगिसक्छु।
आमामा भनेपछि 70 कट्नु भइसक्यो।
बाबाले तँलाई भैँसी भनेको त्यही भएर मेरो आफूलाई भैँसी भन्छ।
सो गाइस यहाँबाट चाहिँ होइन अन्नपूर्ण बेस क्याम्प पुग्छ अरे। अनि बेस क्याम्प जाने चाहिँ 4 दिन जति लाग्छ अरे। छोरी के भयो? अनि यहाँ चाहिँ अहिले म छोरी लिएर हिँडेको चाहिँ आधी घन्टा 1 घन्टा भयो होला। कति हिँड्नुपर्छ थाहा छैन, गाह्रो रहेछ। अनि जस रमाइलो छ, आउनुपर्छ घुम्नलाई होइन। हिँड्न चाहिँ सक्नुपर्छ, फेरि हिँड्न सक्यो भने मात्र हो नि त ठाउँमा पुग्ने, नत्र भने त भ्यू पनि हेर्न पाउँदैन, राति सुत्ने बेला मात्र खाटा पुग्छ भने जस्तो हुन्छ। त्यही हो, रमाइलो गर्नुपर्छ। अब उता गएर ड्रोन सोन उडाउनुपर्छ, रमाइलो रहेछ। अनि यतातिर पनि देखाउनु यसो सर र भ्यू देखाउ त, यस्तो दामी छ, चिसो हावा लगाइरहेको छ है, फेरि सर हावा लगाइरहेको छ।
शीतल पनि हुन्छ, गर्मी पनि हुन्छ।
सिन्धुपाल्चोकबाट आएछ नि त यो त खैरे त, अनि बाउला खैरे परेछ। दिउँ न।
You're traveling alone?
So good.
Rainy season so you won't get much.
ल सो गाइस अहिले चाहिँ हामी टक्क यहाँनिर ओल्ड गुरुङ म्युजियममा छौँ होइन। यो चाहिँ घान्द्रुक भन्ने ठाउँ रे होइन। गुन्द्रुक नै टन्नै पाउँछ, यसले गुन्द्रुक खानुपर्छ एकछिनमा। त्यही हो, रमाइलो गर्नुपर्छ लुगासुगा लाएर होइन। अब चाहिँ हामी यहाँ टक्क DJI Mini 3 Mavic 4 भन्न मिल्दैन यसलाई होइन, मिनी 3 मात्र हो, हामी यो उडाउँदैछौँ। अब हेरौँ यो गाउँको नजारा कस्तो रहेछ। जग्गा नि नजारा मात्रै हेर्ने बस्ने होइन, आफूलाई कसले हेरोस्। ल सो गाइस यहाँ चाहिँ मेरो छोरी र बुढीले चाहिँ लुगा लगाएर सकेछ, हेरौँ है त कस्तो देखिरहेछ ल। ए ल आऊ त, ल आऊ ल सानी। ओखो छानी, ल
रातो टिको ट्याप्प गर्नु पायो।
ओखो कति नामी देख्या छोरी। फुस्टे ओ सानी आखा आहा सानी आहा।
फोटो खिच्दैछु, फोटो।
ल ल ल ल अब चाहिँ सबैको फोटो खिचेर बस्छौँ। अहिले भ्लग यत्तिकै बन्द गरिदिउँ। औ त्यहाँनिर झन् यस्तो दामी फोटोसुट चलिरहेको छ।
हाम्रो हाम्रो हाम्रो
Video one for you guys. It's a video. It's a video, guys. ल भिडियो नि भयो।
ल अब
I'll take a single photo.
भाइ बोक त नानीलाई, म यिनीहरूको फोटो खिचिदिन्छु जोडीहरूको, अनि नानीको पनि एउटा।
ओ फुस्टे
ल ओके, तिनजनाको खिचिहालौँ न।
ल अँ हामी तिनजना खिचौँ।
होइन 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 खिच्नु नि तपाईँहरू।
तिमीहरूको खिचिदिने भनेर ल पहिले, अनि नानीलाई चेन्ज गराउनु पर्छ।
छिटो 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 फास्टर।
अनि हामी दुईजना
तर खुल्लिन्छ होला अझै 1 घन्टा जति बस्यो भने
ओके, हामी खानासाना खाँदा ओर्दा ए लुगामा अहिले गर्ने हो।
अप्ठ्यारो भइहाल्छ।
पर्छ पर्छ, किन नगर्ने हो कहिले।
एकछिन
ल सो गाइस अब चाहिँ हामी टक्क भात खाँदैछौँ। यहाँ भातको पारा चाहिँ यस्तो हुन्छ नि फेरि।
हो नि, हेपाटाइटिस दिएर आउँछ नि
ल ल ल
बस अझै अझै
युट्युब मोडमा हाल्ने भाइ, जहिले यो भ्लग हाल्नु त।
है। भ्लग बनाउनु भने चाहिँ हाल्नुपर्छ है। घान्द्रुकमा गएर दामी गरेर खाएको भन्ने हुन्छ यहाँ।
के अरे?
सामिप्य
त्यो त उयो तलको त्यो मनोकामना होइन।
त्यहाँनिर भन्छ नि
गोर्खा मनोकामना केबुल कार जाने बाटोमा।
पखाला त लाग्दैन नि धेरै घिउ खाएर। अब भात खाऊँ है, अनि त्यसपछि मलाई अहिले पच्दैन क्या, त्यही भएर। पच्छ तर मलाई होइन, पच्छ पच्छ पच्दैन भन्ने हुन्छ।
मन पर्दैन।
डाइजेस्ट अर not, पच्छ पच्दैन मिन्स। रोज ओ बेब्स। ल यहाँ छोरी एन्ड सालो केटो, यहाँ दुईजना जेठानी दिदी अनि एउटा भेना। भेना भनेपछि के पर्छ, मेरो दाइ नै पर्छ। यतापट्टि बुढी अनि यतापट्टि म। यो चाहिँ स्पेसल फर my बाउ। अनि यहाँ चाहिँ हाम्रो कुकम्यान दाई होइन, कुकम्यान दाई चम्चा त नल्याए भए नि हुन्थ्यो होला दाई, पानी त ग्लासमा नल्याउनु भए नि हुन्थ्यो होला, बरु बोतल जगै दिँदा हुन्थ्यो। ल सो गाइस, अब भात सात खाएर एकछिनपछि ल्याम्मा भात खाएर ल्याम्मा भेट्नु पर्छ। हामीलाई चाहिँ खास गरी माउन्टेन हेर्न मन थियो, सोच थियो सायद देखिन्छ होला भनेर, तर आएपछि के भयो, बिचमा बादल आइदियो। कसले भने जस्तो मेरो र उनीको प्रेममा एकजना भिलेन आइदियो भने जस्तो, यहाँ चाहिँ भिलेन बादल भयो होइन। तर केही छैन, बादल भयो नि आकाश भयो भने जेसुकै होस्, अब फर्किनुपर्छ, अब सधैँ सधैँ बस्न सकिँदैन। अनि यहाँनिर फुलहरू कति राम्रो राम्रो रहेछ क्या, यस्तो दामी दामी फुलहरू रहेछ है, दामी है कान्छ। अनि जोस यहाँ चाहिँ बवाल बवाल छ भनौँ, घुम्नलाई चाहिँ रमाइलो रहेछ, तर जस्तो सोसल मिडियामा हेरेको र रियालिटीमा चाहिँ त्यस्तो नहुने रहेछ, आकाश पातालको फरक हुने रहेछ। त्यही हो, यस्तो छ यहाँ। म पनि हेर्ने यस्तो छु, यहाँ बुढीको ब्याग बोकेर बसिरहेको छु नि फेरि म चाहिँ। ल सो गाइस, यहाँनिर चाहिँ तपाईँहरूले गदा हेर्न सक्नुहुन्छ होइन। अनि अब चाहिँ हामी टक्क यहाँ बाटो झर्दैछौँ, गाह्रो भइसक्यो क्या, यहाँ हिँड्दा ओर्दा दिक्कै वाइल्ड दिक्क लागिसक्यो मलाई पनि, के गर्ने गर्ने झ्याउ लाग्दो भइसक्यो कि, कहिले कता कहिले कता कहिले के कहिले के इधर उधर। के भएको यो लौडा लसुन मलाई औडा पाछ भन्थ्यो, त्यस्तै भइरहेछ। ल यहाँ मेरो छोरीलाई चाहिँ म नभई नहुने रे। ल यो चाहिँ गाइस गदा है, गदा, ए गदा हो कि घोडा हो? खच्चड होइन भने डङ्की हो के? कहाँ यो खच्चड यस्तो हुन्छ त यार। यो सबै भारी बोक्नेहरू हेर न, फलाम सलाम लगाइदिएको है, बिचरा माया लाग्दै तर हेर न कोहीको आँखा राता भइरहेछ है, इनोसेन्ट यो गदा हो क्या, हेर न हान्दैन बिचरा माया लाग्दो रहेछ कि। यहाँबाट निस्केर सिधै गाडीतिरै गएर भेटौँ, धेरै उसै भइसक्यो, भ्लग बनाउनु थाल्यो भने फेरि भ्याउँदैन कि, त्यही भएर अब सिधै उतातिर गाडीमा गएर भेटौँ, अनि त्यहाँबाट उता पोखरा गएर फेवातालतिर गएर भेटौँ। त्यही हो, यहाँ मेरो बुढी वातावरण भइसक्यो, रिसाइसक्यो मसँग। छोरी बाई, उसको हात चाहिँ जहिले बाइकको पोजिसनमै हुन्छ फेरि। यहाँ खच्चरहरू घन्टी बजे कहाँबाट के आउँदैछ, कुकुर आइरहेको रहेछ। बुवास यहाँ भोटे कुकुर, यो हो नि त रियल भोटे कुकुर। देखाउ त छोरी बोकेर म होइन होइन भएन, यस्तो दामी आयो।
अँ ठिकै छ।
सो गाइस, अब पोखराको भ्लग चाहिँ भोलि ल बवाल आउँछ।
The next morning.
ल so guys, good morning everyone होइन। अहिले चाहिँ कति 5 5:30 भयो होला। अनि आज चाहिँ सबै देखाउन भएन, हतार हतार भयो, म ढिला उठेँ नि त। अब त्यही हो, अब चाहिँ अहिले चाहिँ हामी टक्क यहाँ पोखराको यो फेवाताल साइडमा छौँ, लेक साइडमा। अनि अब चाहिँ हामी टक्क उता जान लागिरहेको छौँ होइन। कता भन्दाखेरि चाहिँ जान त त्यस्तो टाढा त होइन, त्यो के अरे सारङकोट भन्ने डाँडा जाँदैछौँ। जाउँ सारङकोट डाँडा जाउँ, यसो घुमौँ होइन, मजा गर्नु पऱ्यो नि, रमाइलो। म हिजो उता उता अगाडि चुरोट तानेर बसेको। त्यही हो गाइज, रमाइलो भइरहेछ होइन। अब हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ सारङकोट हो। अब यो बाटो त कति भेट्नु होइन, अब हिँड्दाखेरि एनी टाइम बाटै बाटो हुन्छ। अब हामी सिधै यहाँबाट डाइरेक्ट सारङकोटतिर भेटौँ, अनि बिचतिर रोडतिर पनि भेटिहाल्छौँ होइन। त्यही हो guys, okay, see you soon in the road होइन। अब यो आज भनेको चाहिँ हामी यतै पोखरै घुम्छौँ, अनि यता माथि मन्दिर सन्दिर जान्छौँ, अनि भोलि चाहिँ हामी फर्किन्छौँ। त्यही हो हाम्रो प्लान चाहिँ। यो गाडीले पनि लास्टै धुवा उडाउनु रहेछ यार। अब चाहिँ हामी सारङकोट आइपुग्न आइपुग्न आँटिसक्यो, धेरै बाँकी छैन, अब त्यस्तै 5 मिनट जति होला। अनि जाउँ, रमाइलो गर्नु पऱ्यो नि होइन। अब त्यहाँ माथि त पुग्नु पर्ने होला होइन।
बोकिसकेँ मैले।
Say something, bro.
अब बोक्ने आफू सक्छ बोक्न?
Hi, good morning.
अझै माथि बोक्नु
Good morning. View Tower, Sarangkot. Bye.
Bag मात्र बोक ल।
Say something.
नाक मात्रै देखाइरहेको।
आऊ छानी, आऊ पापा, आऊ पापु, आऊ पुष्टि।
यो यसमै बोक्छ न, सजिलो हुन्छ।
होइन अलि झिक न, नबोक्ने क्या त्यसमा, झन् अप्ठ्यारो हुन्छ, काँध दुख्छ क्या अहिले।
के भन्ने,
थाकिहालेँ यति हिँड्दैमा।
हामी त यहाँ आएर बसिरहेको छौँ।
तर बुढाले ट्याक्सी दह्रो कुदाउँदो रहेछ, कचौडी ल्याइदिएर।
Hi YouTube. Welcome to my vlog. Subscribe my TikTok. Okay, bye.
Subscribe TikTok or follow TikTok. Mini Pashupati. Pashupati जस्तै बनाएर रहेछ। हजुर, नन्दी, आम्बो, हाम्रो गणेश भगवान्को स्ट्याचु चाहिँ क्या म्याग्निफिसेन्ट देखेँ। यहाँनिर हाम्रो बाबा छोरी उभिरहेका छन्।
अलवेज रक बाबा छोरी।
बाउ छोरीकै मुख लत्रै, छोरी पनि यहाँ चुप्पो लगाएर बस्यो, बाउ पनि चुप्पो लगाएर बस्यो। We came here to see the sunrise, but it's too cloudy. We can't see the sun rising. अझ ठ्याक्कै पशुपति जस्तै बनाएर रहेछ कि। भित्र फिल्म गर्न दिन्छ कि दिँदैन, I don't know. तर बाहिर बाहिरैबाट गऱ्यौँ है। जय शम्भो। उताबाट चाहिँ गणेशजी टक्क लगाएर आफ्नो बाबाको छेउमा बसिरहनु भयो। टक्क मुसक राज नै रहेछ। के बोक्या हो त्यो चाहिँ? खेलाउनु हो?
खै
मुसक राजले बोके।
ए लड्डु होला नि।
यहाँ हाम्रो TikToker
होइन
is clipping something for Instagram, something Instagrammable. Let's get around. यहाँ चाहिँ टक्क धारै धारा रहेछ। ढुङ्गे धारा हो कि के धारा हो यो? सुनको धारा हो क्या? सुनको त हाल्दैन होला, लोभी छ गभर्मेन्ट। यो मेन धारा चाहिँ हो कि हात्तीको सुँड, गरुड सबै हो क्या। ए यो पिकक, गणेश भगवान्को भाइ भगवान्, नाम चाहिँ थाहा पनि त्यही भएर भाइ भगवान् फर now. झन् घटेको हो कि क्या हो फेवा जानु?
हिजो मैले एक गाग्री पानी पिँदा चाहिँ घट्दैछ।
लुत केही भन्दैन क्यामेरामा,
यो फेवाताल पुरै बेरले बनायो त मान्छेले कति खाली गरिसक्थ्यो होला एक वर्षमा।
तर घटे। अब चाहिँ हामी गणेशजीकै साइडमा आयौँ होइन। टक्क लाग्यो, you can see Ganeshji. उता पर देखेको छैन क्यामेरामा, तर त्यो माउन्टेन देखिरहेछ। के भन्ने? What are you feeling coming here?
Only the dissatisfaction is cloud. Please, someone remove this.
हिजो पनि घान्द्रुक गएको थियौँ, बादल आएर माउन्टेन हेर्न पाएन। आज पनि सनराइज हेर्ने भनेर बिहानै उठेको है। म चाहिँ 4:30तिर उठेँ, दिदी चाहिँ 3 बजे उठेको थियो एक्साइटमेन्टले, तर एक्साइटमेन्ट चकनाचुर भयो। We all thought that we will get to see some beautiful sceneries with some beautiful sunrise there, तर रहेनछ। उता देखेको छ कि छैन पहाडहरू?
पुरै वाइल्ड देख्यो, सबै देख्यो।
अहिले फोनबाट नि क्लिपहरू हालिन्छ। ए छोरी पनि यसरी बसेर
बिसरको
फोटो भनेपछि त रुत पनि माक्ख पर्छ फेरि।
यहीँ बाहिर बस्छ। अब चाहिँ हामी यो टावरमा जान्छौँ होला।
वाउ।
भ्लगमा चाहिँ देख्छ कि देख्दैन, तर त्यहाँ अब सनराइज चाहिँ आइरहेको है।
खिच सङ्गम खिच।
अनि यहाँ रुख चाहिँ डराएर यहाँ यसरी बसिरह ट्याक्क।
तर त हामी टाइमिङमा आएछौँ धन्न है।
यहाँबाट नि
हेर्दा हेर्दै निस्क्यो है कस्तो मजाले देखिरहेको छु सङ्गम त्यहाँ।
हो।